नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा बेलुकीको समय अकबर बीरबलको कथा भन्ने क्रममा आज पनि दुईटा कथा लिएर आएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। कथा देश निकाला गर्ने राजा अकबर। महाराज अकबर साहित्य, लोक संस्कृति र सङ्गीतमा विशेष रुचि राख्थे। आफ्नो देशमा रहेका साहित्यकार एवं कलाकारहरूलाई विशेष सम्मानपूर्वक पुरस्कृत गर्दथे। एक दिन दुईजना कविहरू राजसभामा उपस्थित भए। राजाको आज्ञा बमोजिम आफूले रचना गरेको कविता सुनाए। उनीहरूको कविता सुनेर प्रसन्न भएका राजाले उनीहरूलाई असर्फीका एक एक थैली र रेशमका कपडा दिएर सम्मान गरे। राजाबाट यति धेरै पुरस्कार पाएर कविहरू खुसीले फुरुङ्ग भए र राजाको प्रशंसा गर्न थाले। एउटाले त त्यही नै कविताको रचना गरी राजा अकबरलाई भगवान इन्द्रभन्दा पनि ठूला राजाको रूपमा चित्रण गरिएको कविता सुनायो। यसरी राजाको अत्याधिक प्रशंसा गर्दै उनीहरू आफ्नो घरतर्फ लागे। आफूलाई भगवान इन्द्रभन्दा पनि ठूला राजा भनी चित्रण गरिएकोले राजा आश्चर्यमा परे। के म इन्द्रभन्दा पनि ठूलो छु? मनमा नै प्रश्न गरे। सभामा उपस्थित सबै दरबारियाहरूको विचार बुझ्ने इच्छा उनमा जाग्यो। सबैतर्फ इसारा गरेर प्रश्न सोधे, के यो कुरा सत्य हो? म भगवान इन्द्रभन्दा पनि ठूलो छु? राजाको प्रश्नले सबैजना अवाक भए। के भन्नु के नभन्नु? के राजाले कविका कुरामा विश्वास गरेर आफूलाई इन्द्रभन्दा पनि ठूला ठानेका त होइनन्? कसैको पनि जवाफ फर्काउने हिम्मत भएन। सबै मौन भएर बसेको देखि राजालाई झोंक चल्यो। उनले झर्किँदै भने, मेरो राज्यमा सत्य बोल्ने हिम्मत कसैको पनि छैन। बीरबल, के तिमीमा पनि केही भन्ने हिम्मत भएन? तिम्रो मौनताबाट यही कुरा स्पष्ट हुन्छ, म इन्द्रभन्दा पनि ठुलो छु। आफ्नो मौनता तोड्दै बीरबलले भने, महाराज, हजुर भगवान इन्द्रभन्दा पनि ठुलो हुनुहुन्छ। म अघिदेखि नै यही कुरा सोच्दैछु। बीरबलको कुरा सुनेर अकबरले भने, भन्दैमा कोही मान्छे भगवानभन्दा ठुलो हुन सक्छ? के आधारमा तिमीले मलाई ठुलो ठान्छौ? अकबरले बीरबललाई यसबारे स्पष्ट पार्ने आदेश दिए। आफ्नो कुराको पुष्टि गर्दै बीरबलले जवाफ दिए, हजुर हिन्दुस्तानका सम्राट हुनुहुन्छ। यदि कसैले अपराध गर्यो अथवा हजुरको मन दुखायो भने हजुर त्यसलाई देश निकाला गरिदिनुहुन्छ। तर भगवान इन्द्र पुरा ब्रह्माण्डका सम्राट हुनुहुन्छ, त्यसैले उहाँ कसैलाई पनि देश निकाला गर्न सक्नुहुन्न। ल आफै भन्नुहोस् त महाराज, देश निकाला गर्न सक्ने महान कि नसक्ने महान? बीरबलले सप्रमाण प्रस्तुत गरेका यस्ता तर्क सुनेर राजा अकबर साह्रै खुसी भए। उनले भित्रबाट आएको हाँसोलाई एकछिन पनि रोक्न सकेनन्। हा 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 गर्दै हाँस्न थाले। दर्शकवृन्दहरू, अर्को पनि कथा रहेको छ बीरबलको फैसला भन्ने शीर्षकको। राजा अकबर जनताका सुख दुःखमा सधैँ ध्यान दिन्थे। जनता पनि आफ्ना राजालाई पिता सम्मान मान्थे। केही गाह्रो साह्रो हुन साथ राजा कहाँ गएर निर्धक्कसँग बिन्ती गर्थे। राजाले पनि सबै कुरा बुझी यथोचित निर्णय दिन्थे। एक दिनको कुरा हो, एक दिन गोठालो दिनभर गाई चराएर साँझपख घर फर्कँदै थियो। बीच बाटोमा एउटा चोर भेटियो। उसले जबरजस्ती एउटा गाई लिएर गयो। गोठालो सोझो थियो। ऊ केही बोल्न सकेन। उसलाई के गर्ने के नगर्ने भयो। बिचरा गोठालो रुनु न हाँस्नु भयो। उसले राजा समक्ष गएर न्याय माग्ने विचार गर्यो। ऊ सरासर आगरा सहरतिर लाग्यो। रातभर हिँडेपछि बिहानपख ऊ फतेहपुर सिकारी भन्ने ठाउँमा पुग्यो। गोठाला राजदरबारतिर जाने बाटो थाहा नपाएर अलमलमा परिरहेको थियो। यति नै बेला एकजना भद्र मानिस उसको नजिक आयो र आफ्नो परिचय दिँदै भन्यो, म अकबर राजाको मन्त्री बीरबल हुँ। यदि तिमी चाहन्छौ भने मसँग दरबार जान सक्छौ। गोठालोले कृतज्ञ व्यक्त गर्दै अभिवादन गर्यो र बीरबलको पछि पछि लाग्यो। बाटोमा घटनाको सबै विवरण बीरबललाई सुनायो। बीरबलले पनि गोठालोलाई गाई खोजिदिने पूर्ण आश्वासन दियो। त्यस दिन कार्यालयको समय सकिएकोले गोठालोलाई त्यही कतै बस्न र अर्को दिन बिहान दरबारमा उपस्थित हुन अराउँदै बीरबल आफ्नो निवासतर्फ लागे। अर्को दिन बिहान गोठालो राजसभामा उपस्थित भयो। उसले सिंहासनमा विराजमान राजा र अन्य मन्त्रीहरूलाई अभिवादन गर्यो। गाईचोर पनि गाईसहित त्यहाँ उपस्थित भएको देखेर ऊ छक्क पर्यो। राजाले यस मुद्दाको फैसला गर्ने जिम्मा बीरबललाई दिने घोषणा गरे। बीरबल आफ्नो आसनबाट जुरुक्क उठे र दुवैजनासँग सोधे, यो गाई कसको हो? दुवैले एकै स्वरमा भने, यो गाई मेरो हो, यो गाई मेरो हो। यदि त्यसो हो भने दुवैजना पालै पालो आएर आफ्नो गाईको नाम मेरो कानमा सुटुक्क भन। बीरबलले चोरतर्फ इसारा गरेर भने, पहिले तिमी आऊ। चोर बीरबलको नजिकै आएर उनको कानमा भन्यो, गौरी। बीरबलले गाईलाई बोलाउने आदेश दिए। चोरले गौरी यता आऊ भनेर 3-4 पटकसम्म बोलाए, तर गाईले कुनै प्रतिक्रिया जनाएनन्। त्यसपछि बीरबलले नाम पुकारेर गाईलाई बोलाउन गोठालालाई आदेश दिए। गोठालो बीरबल नजिक आएर गाईलाई पुकार्यो, कपिला यता आऊ। आफ्नो मालिकको आवाज सुनेर गाई मुख मिठाउँदै गोठालातर्फ आयो र मायाले उसलाई चाट्न थाल्यो। गाईको यस्तो क्रियाकलाप देखिरहेका सबैलाई गाई कसको हो भन्ने कुरा बुझ्न गाह्रो भएन। चोरतर्फ हेरेर कड्किँदै बीरबलले भने, तिमी यतिखेरसम्म झुटो बोल्दै थियौ। अर्काको गाई चोरेर तिमीले ठुलो अपराध गरेका छौ। एउटा गरिब किसानमाथि अन्याय गरेका छौ। त्यसैले तिमीले कडा सजाय भोग्नुपर्छ। बीरबलका यस्ता कुरा सुनेर चोर डरायो। बीरबलको खुट्टामा परेर रुँदै कराउँदै माफी माग्न थाल्यो। अर्काको सम्पत्तिमा लोभ गर्ने र ठग्ने अपराधीलाई त्यसै छोड्नुहुन्न भन्ने मान्यता भएका बीरबलले चोरलाई 50 कोरा हान्ने आदेश दिए। साथै गाईको मालिकलाई आफ्नो सम्पत्तिको संरक्षण आफै गर्नुपर्छ भनी सम्झाउँदै उसको गाई फिर्ता दिई घर जाने आज्ञा दिए। आफ्नो गाई फिर्ता पाएको गोठालो राजा र मन्त्रीप्रति कृतज्ञता अर्पण गरी आफ्नो घरतर्फ लाग्यो। सभामा बसेर यी सबै दृश्य हेरिरहेका राजा र दरबारियाहरू मुद्दाको फैसला गर्ने बीरबलको तरिका देखेर छक्क परे। दर्शकवृन्दहरू, यस्तै कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। हरेक दिन नयाँ नयाँ कथाहरू म लिएर आउनेछु। कथाहरू के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै यो कथा बसाइबाट म जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।